विराटनगर महानगरपालिकाले प्रदेश नम्बर 1 को संसद भवन निर्माणका लागि जग्गा उपलब्ध गराउने भएको छ। महानगर परिषदको बोर्ड बैठकले विराटनगर 8 स्थित हाटखोला मैदानमा संसद भवन निर्माण गर्न 1.5 बिघा जग्गा उपलब्ध गराउने निर्णय गरेको हो। प्रदेश नम्बर 1 को संसद भवन नहुँदा संसद बैठक हाल जिल्ला समन्वय समितिको हलमा बस्दै आएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले तत्काल संसद भवनको लागि संसद सचिवालयलाई हाटखोलाको जग्गा उपलब्ध गराउने निर्णय भएको जानकारी दिए। हाटखोलाको सार्वजनिक जग्गा सार्वजनिक कार्यक्रम र पार्किङका लागि प्रयोग हुँदै आएको थियो। अहिले विराटनगर नगर क्षेत्रमा रहेको 12वटा सरकारी क्षेत्रीय कार्यालय र 6वटा जिल्ला कार्यालयहरूबाट प्रदेश सरकारको काम सञ्चालन हुँदै आएको छ। माइती नेपालको 25औं वार्षिक उत्सवको अवसरमा मानव बेचबिखन विरुद्ध देशव्यापी रूपमा चेतना फैलाउने उद्देश्यसहित मेची महाकाली अभियान शनिबारदेखि कञ्चनपुरबाट सुरु भएको छ। अभियानको कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा उद्घाटन गर्दै प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशलाई मानव बेचबिखन मुक्त प्रदेश बनाउने बताएका छन्। उनले प्रदेश सरकारले मानव बेचबिखन विरुद्ध कडा कानुन बनाउने बताए। सरकारले कानुन बनाएर मात्र यस्ता अपराध घट्ने होइन, उनले भने। कानुन कार्यान्वयन गर्ने कर्मचारी प्रशासनलाई समेत हामी कडा निर्देशन दिन्छौँ। मुख्यमन्त्री भट्टले खुल्ला सिमानाको कारण मानव बेचबिखनको घटना बढ्दै गएकोले त्यसलाई न्यूनीकरण गर्न केन्द्रीय सरकारसँग पहल गरेर हेल्प डेस्कको स्थापना गर्ने समेत बताए। महाकालीदेखि मेचीसम्मका 7 ठाउँमा जनचेतना सम्बन्धी कार्यक्रम गर्ने अभियानको नारा हामी सबैको जिम्मेवारी, मानव बेचबिखन विरुद्ध गरौँ खबरदारी भन्ने रहेको छ। जोमसोम कोर्ला सडक खण्ड अन्तर्गत मुस्ताङको छुसाङमा निर्माणाधीन पक्की पुलको काम अलपत्र परेको छ। पक्की पुल निर्माण सुरु भएको 4 वर्ष बितिसक्दा समेत काम पुरा भएको छैन। पुल निर्माणको काम भइरहेको बेला 2 वर्षअघि कालीगण्डकी नदीले छुसाङ बस्ती कटान गरेपछि स्थानीयले काम रोक लगाएका थिए। त्यसपछि सो पुलको काम अघि बढ्न सकेको छैन। जोमसोम कोर्ला सडक निर्माणको काम धमाधम अघि बढ्दा पनि पुलको काम भने रोकिएको छ। ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजनाको 4 करोड 73 लाख रुपियाँको लागतमा लुम्बिनी बिल्डर्सले पुल निर्माणको जिम्मा लिएको थियो। 76 मिटर लामो र 5.76 मिटर लामो र 5.5 मिटर चौडा भएको पुलको 4वटा पिल्लर उठाइसकेको छ। निर्माण सम्झौता सकेको 1 वर्ष बितिसक्दा पनि स्थानीयसँग सहमति हुन नसक्दा पुलको काम अलपत्र छाडिएको हो। सिरियामा जारी सङ्घर्ष रोक्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले 30 दिनका लागि युद्धविराम गर्ने सहमति भएको छ। सिरियामा 30 दिनका लागि युद्धविराम गर्ने प्रस्ताव सुरक्षा परिषदमा सर्वसम्मत पारित भएको हो। सुरक्षा परिषदका सबै 15 सदस्यले प्रभावित क्षेत्रको सहायता र औषधि उपलब्ध गराउने प्रस्तावको समर्थन गरेका हुन्। पछिल्लो समय सिरियाको राजधानी दमास्कस नजिकै विद्रोही नियन्त्रित गुटा क्षेत्रमा सरकारी सेनाले बमबारी जारी गरेको थियो। यसलाई रोक्नका लागि सुरक्षा परिषदले युद्धविरामको घोषणा गरेको हो। सुरक्षा परिषदको निर्णयपछि पनि सिरियाली सरकारले भने विद्रोहीमाथि हवाई कारबाही जारी राखेको बताइएको छ। यसअघि युद्धविरामको प्रस्तावमाथि संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा विवाद देखिएको थियो। सोमालियाको राजधानी मोगादिसुमा दुईवटा कार बम विस्फोट हुँदा कम्तीमा 38 जनाको मृत्यु भएको छ। पहिलो आक्रमण राष्ट्रपति निवासको गेट बाहिर र दोस्रो नजिकैको होटलमा गराइएको थियो। आक्रमणमा परी दर्जनौं घाइते भएका छन्। विस्फोट लगतै सरकारी सेनाले गरेको जवाफी कारबाहीमा 5 जना आक्रमणकारी पनि मारिएका छन्। सोमालियाको सरकारलाई हटाउन सङ्घर्षरत इस्लामिक अतिवादी समूह अल शबाबले आक्रमणको जिम्मेवारी लिएको छ। गत अक्टोबरमा मात्र अल शबाबले मोगादिसुमा गराएको ट्रक बम आक्रमणमा 500 जना भन्दा बढीको मृत्यु भएको थियो। बुटवल लन टेनिस क्लबद्वारा आयोजित प्रथम बुटवल खुल्ला राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको भेटरान्सतर्फ आइतबार भएको सेमिफाइनलमा नरेन्द्र सिंहलाई पराजित गर्दै कमल थापा फाइनलमा प्रवेश गरेका छन्। थापा पूर्व उपप्रधानमन्त्री तथा राप्रपा नेपालका अध्यक्ष समेत हुन्। उनले सेमिफाइनलमा सिंहलाई 6-0, 6-2 को सोझो सेटमा पराजित गरे। थापाले उपाधिका लागि सोमबार कृष्ण घलेसँग प्रतिस्पर्धा गर्नेछन्। देशभरका विभिन्न क्लब, विभागीय टोली र खेलाडीको जमघट रहेको प्रतियोगितामा 46 खेलाडीले सहभागिता जनाएका छन्। बुटवल लन टेनिस क्लबको आयोजनामा एन्फा टेक्निकल सेन्टर देवीनगरमा रहेको कोर्टमा प्रतियोगिता भइरहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल, ब्राइटन र वाटफोर्ड विजयी भएका छन्। गैराती आफ्नै मैदानमा लिभरपुलले वेस्ट ह्याम युनाइटेडलाई 4-1ले हरायो। खेलमा लिभरपुललाई विजयी गराउन Emre Can, Mohamed Salah, Roberto Firmino र सादियो मानेले एक एक गोल गरे। वेस्ट ह्याम युनाइटेडका लागि मिचेल एन्टिनोले एक गोल फर्काए। प्रिमियर लिग फुटबलकै अर्को खेलमा वाटफोर्डले एभर्टनलाई 1-0ले हराउँदा हडर्सफिल्ड टाउनले वेस्ट ब्रोमलाई 2-1ले तथा ब्राइटनले स्वान्सी सिटीलाई 4-1ले पराजित गरे। लेस्टर सिटी र स्टोक सिटी तथा बर्नले र साउथह्याम्पटनले 1-1 गोलको बराबरी खेल्दा बर्नमाउथ र न्युक्यासल युनाइटेड 2-2 गोलको बराबरीमा समेटिएका छन्। प्रिमियर लिग फुटबल अन्तर्गत आज क्रिस्टल प्यालेस र टोटनह्याम हटस्पर तथा म्यान्चेस्टर युनाइटेड र चेल्सी भिड्नेछन्।